हुन्छ हौ, के भएको होला यस्तो? म चाहिँ अलिक चाँडो आइपुगेछ, भर्खर नागढुङ्गामा आइपुगेछ अरे गाडी राजु दाईको है। अनि म चाहिँ यत्तिकै यता हिँड्ने उता हिँड्ने गर्दै बसिरहेको, अब तलसम्म जाने कहाँ पुग्छ। अनि त्यस पछाडि सामान राजु दाईलाई दिने। अनि के भन्छ, बिहान बिहान हिँडेर एक्सर्साइज पनि भयो नि त। म चाँडो निस्केँ नि त, त्यही भएर ढिलो आउनुभन्दा चाँडो आउँदा नि राम्रो हुन्छ नि त। त्यही भएर चाहिँ म बिहान बिहान कलङ्कीको बजारतिर हिँडिरहेको छु। गाडी पदमपुर खोल्सीमल जुकपानी। ओहो, यो त घरमै पुग्ने गाडी रहेछ। हजुर, म चितवन जाने राजु दाईको आइपुगेकै छैन रे, आइपुगेको छैन रे। अब म राजु दाईको गाडीलाई कुरिरहेको छ। आज राजु दाईको एकदम ढिलो भयो क्या आउनलाई, किन हो? त्यो त पर स्वयम्भू डाँडामा जानु पर्ला जस्तो छ हो, एक्लै भए पनि। हेलो गाइस, म चाहिँ कलङ्कीबाट स्वयम्भू जान लागेको, एक्लै हिँडेर है। हिँडेर कलङ्कीदेखि म बिच बाटोमा आइसकेँ। अब लगभग 10 मिनटमा पुग्छु होला, हेर्दै जाउँ कति लाग्दो रहेछ। बिहानदेखि केही पनि खाएको छैन गाइस, पानी समेत खाएको छैन। अब एकदम भोक लागिरहेछ। अरू बेला 8:30 बजे खाना खाने मान्छे, आज चाहिँ कति बज्यो, 9:30 भइसक्यो है, केही खाएको छैन। अब कहीँ गएर खाउँ भने एक्लै के खानु है। अब तै पनि उता पर पुगेपछि चाहिँ खाने हो खाना, थकाली खाना खाने हो एक्लै एक्लै, मजा नै बेग्लै हुन्छ हौ थकाली खाना खाँदा एक्लै एक्लै एक्लै। गाइस के रहेछ यो, कति राम्रो, ओहो के रहेछ यो, स्कुल पनि होइन, तर म हिँड्ने ठाउँमा चाहिँ एकदम शीतल शीतल छ है। म त्यो पल्लोपट्टि ल सरर घाममा हिँडेको है। ओहो म त पुरा आज त दिनभरि हिँडेर के भन्छ काली हुन्छ कि क्या हो, यसरी त कहिले हिँडेको थिएन छाता बिना। तर यो कति राम्रो ठाउँ, आमामा। हिँड्दा हिँड्दा गाइस थकाइ लाग्यो, त्यही भएर एकछिन यहाँ बसेको। अब के गर्नु, एकछिन रेस्ट गर्नै पर्यो। फाइनली म चाहिँ सीतापाइला गेटमा आइसकेँ है। अनि के भन्छ, गर्मी एकदम धेरै छ, तर पनि मैले सनस्क्रिन युज गरेको छु। जहाँसम्म लाग्छ मेरो फेसलाई के हुँदैन जस्तो लागिरहेको छ गाइज। बनाउनु रे हाम्रो यहाँ क्यामराम्यानले चाहिँ मलाई फोटो खिच्नु रे है। फाइनली म चाहिँ स्वयम्भूमा आइपुगेँ। अब त्यस पछाडि भित्र जाने है त गाइज। म चाहिँ कलङ्कीबाट स्वयम्भूमा कति मिनटमा, लगभग 30-32 मिनटमा चाहिँ आइपुगेँ। रोड क्रस गर्न पनि गाह्रो छ, एकछिन एकछिन। फाइनली गाइज म चाहिँ स्वयम्भूमा आइसकेँ, बुद्ध पार्कमा। हम माने पेमे हुँ। कस्तो राम्रो, वाउ। हेलो गाइज, म चाहिँ अहिले स्वयम्भूमा आइसकेँ।
अनि यही ठाउँमा अञ्जली र मैले फोटो खिचेको थियो है, भिडियो बनाएको थियो। अञ्जलीलाई धेरै धेरै मिस गरेको छु। अब एक राउन्ड घुम्ने, अनि त्यस पछाडि म यसबाट बौद्धमा जाने। अनि बौद्धमा चाहिँ रिना दिदी, मिना दिदीहरू, भाइहरू सबैजना, हिरा दिदी, पार्वती, हाम्रो ग्याङहरू भेट्ने अनि रमाइलो गर्ने है गाइज। अब यही स्वयम्भूमा आए पछाडि एउटा फोटो भिडियो त खिच्न मन लाग्छ है जसलाई पनि, तर क्यामराम्यानले फोटो खिचिदिन्छु भन्दै थियो। अब एकजना चाहिँ नखिच्ने, आफ्नै मोबाइलबाट भ्लग बनाउने, अनि त्यस पछाडि सेल्फी हान्ने, अनि एउटा टिकटक बनाउँछु, अनि त्यस पछाडि चाहिँ म बौद्धमा जान्छु है। बिचराको बित्नुभयो है, एकदम दुःख लाग्दो लाग्यो यहाँ आए पछाडि चाहिँ। मान्छेको जुनी कतिखेर के हुन्छ थाहा हुँदैन। माने पेमे हुँ, ओ माने पेमे हुँ। फाइनल गाइज, यो स्वयम्भूको एक राउन्ड पुग्न लागिसक्यो कुरा गरेर, अझै बाँकी छ, आधी बाटोभन्दा नि बढी भइसक्यो। फाइनली गाइज सीता पाइलामा आइपुग्यो। हामी चढ्नुपर्ने छ माथि, तर म माथिसम्म जान सक्छु या सक्दिनँ है, अब हेरौँ माथिसम्म कहाँसम्म जान सकिन्छ। यो सिँढी चढी चढी माथि डाँडामा पुग्नुपर्ने छ। गाइज म माथि चढ्न सकेन, अनि त्यस पछाडि म त ओह्रालो तल झर्दै फर्किएको। अब हामी यताबाट चाहिँ सिधा राउन्ड घुम्ने, हामी माथि डाँडामा चाहिँ जान सकेन म, किनभने एक्लै छु है, अनि बौद्ध जान नै ढिलो हुन्छ नि त, त्यही भएर म एक्लै फटाफट यो एक राउन्ड घुमेर बौद्धमा जान्छु भनेर आँटेको छु। ओह्रालो झरेको अवस्था, हैया लास्टै गाह्रो कहिले पुग्नु। आज चाहिँ मजाले घुमियो। फाइनली गाइस म चाहिँ बुद्ध पार्कमा एक राउन्ड घुमेर आइसकेँ है। जिन्दगीको गोरेटोमा कहिलेकाहीँ पनि एक्लै घुम्नु पर्दो रहेछ हो गाइस, एकदम रमाइलो हुँदो रहेछ हो एक्लै घुम्दा त। कसले के गर्यो, कसले कति भिडियो बनायो, ओहो डेटिङ सेटिङ आएको मान्छेहरू पनि देख्न पाउँदो रहेछ है, एकदम खुसी लाग्यो। अब यहाँबाट जानुपर्छ। ओके, बाई बाई स्वयम्भू, अब नेक्स्ट टाइम भेटौँला। अब म चाहिँ बौद्धतर्फ जान लागेको, बाई बाई स्वयम्भू। अब चाहिँ म बौद्ध।
तिर जान लागेको, पारी पुगेर बौद्ध जाने हो अनि सरारा र पठाउमा जाने। अब स्वयम्भू भेटौँला है guys, bye bye Swayambhu, okay bye bye. पानी अनि साँपो पनि खान लागेको गर्मीमा। काँचो खान लागेको गाइज, गर्मी भएर। कति मिठो हो। कहाँ जाने टिम हो यिनीहरू? बौद्ध आइसक्यो, बौद्ध आइसक्यो। बौद्धलाई नयाँ बस्ती जाने होइन मिना दिदी? बौद्धलाई नयाँ बस्ती निलाई भिन्न ए के आनी? बौद्धलाई नयाँ बस्ती निलाई भी आनी लागो। फाइनली चाहिँ बौद्ध गेटमा आइसके। अब भित्र जाँदैछौँ है बौद्ध। अब एक राउन्ड घुम्ने अनि त्यस पछाडि फेरि चाबेल फर्कने। हेलो गाइस, म बौद्धमा आइसकेँ अनि त्यस पछाडि एकदम गर्मी भयो है, हिँड्दा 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 थकाइ पनि लाग्यो। चिसो पानी खाँदै हिँड्दै गरेको। अब मेरो एउटा काम छ यहाँ, अनि त्यस पछाडि फर्किन्छु, एकैछिन एक राउन्ड घुम्छु अनि फर्काउँछु। शान्तिको प्रतीक वाउ बौद्धमा। बौद्ध घुमिसक्यो। अब म चाबेलमा जाँदैछु दिना दिदीहरूसँग, मिना दिदी, पार्वती, हिरा दिदीसँग भेट्छु। अहिलेलाई ओके, बाई बाई बौद्ध। चाबेलमा रहेको गाल्चा रेस्टुरेन्टमा चाहिँ हामीले टिकटक देखेको थियो, नाङ्लो सेट खानुपर्छ भनेर। अनि त्यस पछाडि हामी टुई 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 पारेर आयौँ। बाटो अलिकति अलमल भयो, तर पनि हामी अलि ढिलो भए पनि भेट्यो है। अनि हामी आउँदैछौँ। वा wonderful. Hello hello guys, hello Dina दिदी। हामीले टिकटकमा देखेको थियौँ है, यहाँ आयौँ, तर कस्तो राम्रो रहेछ, टिकटकमा देखेको भन्दा पनि धेरै राम्रो। यहाँ बर्थडे सेलिब्रेट गर्न पनि मिल्दो रहेछ। मेरो बर्थडेमा चाहिँ यसपालि चाबेलमा आउला। हामीले चाहिँ हाम्रो दिदीहरूले चाहिँ के के खाने हो भनेर चाहिँ अर्डर दिनु भइसकेको छ है। अब एकछिन पछाडि चाहिँ हामी के के खायौँ भनेर चाहिँ हामी देखाउनेछौँ है। हेलो गाइस, ह्याप्पी छ नि? ह्याप्पी छ माइरू? ह्याप्पी छ नि? ल ओके। दिना दिदी फोटो खिच्न पुगेन? ओहो, म पनि यतै बस्नु पर्ला जस्तो एसीमा फेरि। वाउ, मलाई त कति भोक लागेको छ, म त सुरुमा यो गम गम एक्लै खाने हो।
किन भिडियो बनाएको त अनि?
अनि खानालाई नि एक्लै होइन। पार्वती पुरा भोक लगाएर अनुहार हेर न। खोइ के भयो पेटमा? मुसा दौड्यो? फाइनल्ली हामीलाई चाहिँ डुङ्गा सेट आइसकेको छ। ओहो, डुङ्गा सेटमा त कति धेरै आइटम आउँदो रहेछ। मलाई त देख्दै खाउँ खाउँ भइसक्यो। तपाईँहरूलाई खाउँ खाउँ जस्तो भएको छैन? बिरयानी खाने? मायाले त मोमो खानु भइसक्यो। प्रसन्न, सौमिक के खाने? यतापट्टिको खाने कि त्यतापट्टिको खाने? दुवै खाने। पार्वती खाऊ, तिम्रो इच्छा पुरा भयो है आज ल, खाऊ खाऊ। दिना दिदी तपाईँको इच्छा पुरा भयो नि?
नाङ्लो सेट खान आएको।
हजुर।
राम्रो आइटम यो डुङ्गा सेट रे।
ए ओके, ल ठिक छ।
कहाँ गएर?
हामी चाहिँ टिकटकमा देखेको है एकदम भाइरल गाल्छा रेस्टुरेन्टमा आएको। अनि हामीले चाहिँ डुङ्गा सेटमा कति धेरै आइटम छ, अब भनिसाध्यै छैन।
के के खायो त? रमाइलो छ?
एकदम रमाइलो।
सबैजना आउनुहोस् है यहाँ ट्राभल गाल्छा रेस्टोमा।
मलाई त भोक लागेर गम गम जे देख्दा नि खाउँ खाउँ लागिरहेको। खाएर पनि सक्यो, भ्यायो, सबै भ्यायो है। अब कहाँ जाने हो? अब भिडियो बनाउने, टिकटक बनाउने। कमी पुगेन क्या हो? साठी साठी खान लागेको छ। फाइनली हामीले चाहिँ खाएर पेट टन्न हुने गरी भयो है। अब जान लाग्यो।